नजाने म नि ग्लोभ्स त लगाउनु पऱ्यो नि।
खतरनाक हिउँ परेछ।
खतरा पऱ्यो हेर्नु त, झन् झन् ठुलो पऱ्यो हिँड्ने बेलामा डेन्जर हिउँ पऱ्यो।
हेर्नु त कस्तो बाक्लो बाक्लो परेछ। झोलासम्म आउनु पर्दैन भन्थ्यो।
अनि अहिले फाल्नु परेन छतमा गएर आउनु त।
माथि गएर।
यस्तो छ पारा, ठ्याक्कै यही हिउँ पऱ्यो अरे। के जवान तिम्रै हो। यहाँ झन् झन् हिउँ भयो, चिप्लो भयो। उताबाट रन्केर आएको छ अन्त बुधे। यस्तो छ। माछा मर्ला माछा। पछाडि त कस्तो भयो होला त चौर। आमा हो, कति पर्ने हो हिउँ। सरप सरप। ल कहाँ यता त खाल्टो खाल्टो नि छ त हो। हिउँ फाल्नु पऱ्यो, छात छान क्या तलको त ऊ भइहाल्छ। हिउँ बजेको अहिले त ठिकै छ। अहिले चाहिँ फेरि
त्यो टिपेकोमा टिप्नु नआउने
चिप्लिन्छ कि त्यो यो नयाँमा फ्रेसमा चाहिँ चिप्लियो गऱ्यो भने के हुन्न, अर्को त चिप्लिहाल्छ। रमाइलो छ, रमाइलो के रमाइलो भन्नु फेरि बिजोग छ। हिउँ ल त्यो छ अवस्था। बुम बुम। बाजे नि त आइहाल्छ, छिमेकी बाजे। घर उता पल्लोपट्टि बाजे। पाइलै नसरे जस्तो लाग्ने हिजो, तर न्यानो चाहिँ न्यानो छ नि फेरि, न्यानो पो छ। ओ हिउँ ओइ थाके जस्तो भयो। हेर्दा त टायर यस्तो छ। ड्युटी जाँदै के हो तपाईँले त चाउचाउ हालेर आउनु भएको त, नास्ता खाने त्यही आज। जुत्ता हो यही भएर कि मैले यस्तो खाले जुत्ता किनेको क्या। टेम्परेचर त जिरो।
प्यान्ट भिजे यार, छ्या। माथिसम्मै गाडीहरू। यहाँ त हुन्छ, यत्रो बाक्लो छ हिउँ।
फोटो खिचेर राख्नु होला।
यहाँ चाहिँ हाम्रो अब हिउँको फोटो सेसन हुँदैछ। यस्तो छ हिमपात चाहिँ भइरह झरिरह हिउँ पनि टक्क।
ल हो, ल हो, च्याङ्बा हो।
ल अनि यस्तो यस्तो छ हिमपात, हिमपात छ।
ओहो, ए
झ्याप्प झोला झन् हरियो देखिरहेको छ आज झन्।
अनि
झोला
यो आलु बखडाको रुख हो, यस्तो छ।
फोटोको लागि
हिउँ परेर यहाँ यस्तो छ गाडीमाथि। एउटा फोटो हानिदिउँ भनेर ल।
फ्रेस आइसक्यो। दामी देखेछ नि दाइ यार, खतरा।
चस्मा
बबाल हिउँ पऱ्यो है दाइ आज।
डेन्जर नि। म राति पिसा पेटमा उठ्दा खासै यो उसको चाहिँ टाइल चाहिँ पुरिएको थिएन, उज्यालो भएको थियो। अनि अहिले त यहाँ बाटै देखिएन यो यस्तो हालत। हामीलाई हेर्नु आजको अवस्था हेर्नुहोस् आदरणीय दर्शकवृन्द, यहाँ कस्तो छ। त सोरिरहेछन्, हामी ड्युटी जाँदैछौँ। यस्तो छ ड्युटी जाँदाको रमाइलो हो सब।
हेर्नुहोस् यहाँ भन्दैन, भिडियो बनाउनु भन्ने म पनि दाइले गरेको।
यस्तो छ
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
हिउँको डल्ला
कटहलहरू वहाँ पुगिसक्यो हो।
कहाँ
टाइम
छ। हामी 45मा पुग्ने कि नातिने र हामी।
भर्खर त
हेर्नुहोस् यो तार कत्रो मोटो भएछ हेर्नुहोस्। आहा मामा कति मोटो देखिएको त्यो तार।
एकथरी यसो च्याप्प हानिदिनु पर्छ गुरु।
सुन्नु त लाइन सर्ट भयो भने
आइस डल्लो पारेर हान्नु।
बवाल। आमामा अहिले त हिँड्न सजिलै छ, बेलुका फर्किँदा कसरी हो, बेलुका चाहिँ लास्ट गाह्रो हुन्छ। अहिले यहाँ चिप्लिन लागिसक्यो।
तारले मुखमा झ्याप्पा हानेर मऱ्यो।
अझै अझै परिरहेछ। चिप्लो भयो, चिप्लो हुन्छ र हजुर। चिप्लो। आमामामा हिँड्न हेर त, हिँडाइ कष्टकर बर्फमा। आज हिउँ सराउँछ। धन्न यहीँ सरिसक्यो पहाड। बाजेले हिउँ सर्दैछ।
आज गएर पत्तो हुन्छ बाटो चिन्ने छ त नि यहाँ। खुल्किन्न त नि यस्तो बाटोमा सबाल सल्किहाल्छ नि। अरूले खने ठाउँमा हिँड्नु पऱ्यो भनेको देखिँदै नदेखिने चाहिँ फेरि सेतै भएर आँखा त कालो चस्मा लगाएर आउनु पर्यो। अरू हिँड्ने हिँड्ने पाइला पाइला हिँड्ने पऱ्यो। ल न नदेखिने चाहिँ यार आँखा त च्या। ओ थाक्ने त्यही भएर केटा त हुन्छ नि त। कति भयो बेला?
हेरौँ केटाले
साह्रो भयो।
माथि हाल्नु
ओ गरिहाल्यो नि काम।
साह्रो थियो र होइन, भित्र हाल्नु नि।
खुट्टा त यतैबाट जाम अब त, यतैबाट हिँड्न सकिनँ। आज त बाटै हाम्रो जस्तो छ त।
गाडीहरू पनि हिँड्नु पऱ्यो।
हिउँ यस्तो भारी छ, हिमपात पोखरको रुखमा यस्तो छ। यो दाउरा चाहिँ अझै मिलाएन यिनीहरूले, काटे मात्र।
अरू हो अझै
अँ
भर्खर मुखा लाएर आइएछ, लाउनु पर्ने थियो। अब हिउँ परेर जाडो हुन्न कि हिउँ परेपछि
हिउँ अब हिउँ भोलिबाट हिउँ पर्न छोड्यो भने चाहिँ खत्रै जान्छ,
यो भिना भएको हिउँले के
सबै जान्छ। यस्तो छ। साढे भयो क्या कि पाउने भित्र बस्यो होइन। लामा नि पुगिसक्यो यार। ऊ चिया र कफी खान फेरि बाहिरै आउनुपर्ने नि होला।
यो बेला
आइसक्यो कम्पनीमा। अब कम्पनीमा आइपुग्यो हामी है। हेर्नलाई कति बेर आउँछ भनेर कस्तो जस्तो छ। अब यहीँबाट लगाइदियो। हिउँ छ यस्तो छ। ल हेर्नुहोस्, कहाँ देखियो त नि? देखियो त केही?
बाटो खै
खै उताबाट आइज नि त, च्याट यताबाट अलि हिउँ यता नि हिउँ सर्दै आएको गाडी।